नमस्कार साथीहरू, तपाईहरुलाई मिस्टर जनक खड्का युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले लिएर आइसकेका छौँ मध्य प्रदेशसँग केही विशेष प्रश्नहरू। वन रक्षक तयारी गर्दै हुने साथीहरू, वन रक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि निकै उपयुक्त भिडियो भएको कारणले गर्दा भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है त। तपाईहरुले पनि प्रश्न सँगसँगै उत्तर चाहिँ कमेन्ट बक्समा राख्दै जानुहोला। म तपाईको हरेक कमेन्ट बक्स चाहिँ हेरेको हुन्छु है त। त्यसै गरी ढिला नगरी आज पनि हिजो जस्तै प्रश्नपत्र जस्तै आज पनि हामी प्रश्नपत्रतर्फ जाउँ है त। त्यसै गरी प्रश्न नम्बर 1 मा रहेको छ, देवदारको बिउ सङ्कलन गर्ने उपयुक्त समय कुन हो भनिएको छ। देवदारको बिउ चाहिँ कुन समयमा चाहिँ सङ्कलन गरिँदो रहेछ भनिएको छ। अप्सन नम्बर ए मा रहेको छ जेठदेखि असार भनिएको छ। अप्सन नम्बर बी मा भनेको छ साउनदेखि भदौ। अप्सन नम्बर सी मा भनेको छ असोजदेखि कार्तिक। अप्सन नम्बर डी मा भनेको छ माघदेखि फागुन भनिएको छ। देवदारको बिउ सङ्कलन गर्ने उपयुक्त समय चाहिँ हाम्रो असोजदेखि कार्तिक रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। एकको राइट एन्सर रहेको छ सी, असोजदेखि कार्तिकमा चाहिँ के गरिन्छ त देवदारको बिउको चाहिँ सङ्कलन गरिन्छ भनेर चाहिँ सम्झिने है त। यो देवदार चाहिँ हाम्रो झन्डै झन्डै 1900 देखि 2600 मिटर उचाइमा पाइन्छ है। यो त 1900 मिटरदेखि कति त 2600 मिटर उचाइमा चाहिँ यो चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिने सकिन्छ है त। कहिले कसो सोध्न सक्छ, यो देवदारको वैज्ञानिक नाम चाहिँ विगतमा चाहिँ सोधे जस्तो लाग्छ। यसको वैज्ञानिक नाम चाहिँ सिट्स देवदारा चाहिँ हो भनेर चाहिँ सम्झिने है त। सिट्स देवदारा चाहिँ देवदारको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको बिउ चाहिँ हामी असोज कार्तिकमा चाहिँ सङ्कलन गर्छौँ भने यसको बिउ झन्डै 4 महिना चाहिँ सजीव रहन सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 4 महिना चाहिँ के त यो सजीव रहन सकिँदो रहेछ। सजीव राख्न चाहिँ उम्रन सक्ने क्षमता चाहिँ 4 महिनासम्म चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ 1900 देखि 2600 मिटर उचाइमा पाइन्छ भने यसको वैज्ञानिक नाम चाहिँ सिट्स देवदारा चाहिँ रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। एक को राइट एन्सर रहेको छ ए को राइट एन्सर रहेको छ सी को असोज कार्तिक भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, प्रश्न नम्बर 2 मा रहेको छ दरिया बुर्दी तथा दहत्तर बहत्तर काठको सुरक्षित स्थानमा घाटगति गराउने जिम्मेवार अधिकार कुन हो भनेको छ। जिम्मेवार अधिकार चाहिँ कुन हो भनेको छ। दरिया बुर्दी र दहत्तर बहत्तर भनेको एउटै नै हो है। दरिया बुर्दी र दहत्तर भनेको कुनै पनि व्यक्तिको चाहिँ हक अधिकार नलागेको, कुनै पनि टाँचा लागेको वा नलागेको, खोला नालाले बगाएर ल्याएको काठलाई चाहिँ, त्यस्तो काठलाई चाहिँ के भन्छौँ त हामी दरिया बुर्दी काठ भन्छौँ वा दहत्तर बहत्तर काठ भन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो सुरक्षित साथ चाहिँ के त घाटगद्दी गराउने, यो चाहिँ के गर्नु पर्दो रहेछ, घाटगद्दी गराउनु पर्दो रहेछ। त्यसका लागि चाहिँ जिम्मेवार अधिकारी चाहिँ कुन हो भनिएको छ है त। अप्सन नम्बर ए मा भनिएको छ प्रदेश वन निर्देशक, अप्सन नम्बर बी मा डिभिजन वन अधिकृत, अप्सन नम्बर सी मा महानिर्देशक, अप्सन नम्बर डी मा रहेको छ सहायक वन अधिकृत भनिएको छ है त। हाम्रो चाहिँ यो दहत्तर बहत्तर खोला नालाले बगाएको ल्याएको काठ चाहिँ कसै कुनै पनि व्यक्तिको हक चाहिँ लागेको छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो काठलाई के त सङ्कलन गर्नुपर्ने हुन्छ। सङ्कलन गरेपछि चाहिँ हाम्रो के गर्नुपर्ने हुन्छ त त्यसलाई चाहिँ सुरक्षित साथ घाटगद्दी गर्नुपर्ने हुन्छ भने त्यो चाहिँ घाटगद्दी चाहिँ कसले गर्छ भनेको छ। त्यो घाटगद्दी चाहिँ हाम्रो डिभिजन वन अधिकृतले चाहिँ गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। अब त्यसपछि घाटगद्दी गरिसकेपछि चाहिँ त्यो चाहिँ कसको भन्नको लागि आफ्नो चाहिँ हक दाबीको लागि चाहिँ के त समय तोकिन्छ। त्यो समयभित्र चाहिँ हाम्रो के त हक लाग्ने व्यक्तिले चाहिँ प्रमाणसहित चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ के त प्रमाण पेश गरी अनि आफ्नो काठ दाउरा चाहिँ लिन सक्छ। त्यस्तो अवस्थामा नलिएको अवस्थामा चाहिँ लिलामी बिक्री गरेर प्रदेश सञ्चित कोषमा चाहिँ के त त्यो रकम चाहिँ जम्मा हुन जान्छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। हाम्रो दरिया बुर्दी र दहत्तर बहत्तर काठ चाहिँ हाम्रो घाटगद्दी गराउने जिम्मेवार चाहिँ डिभिजन वन अधिकृतलाई रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 2 को राइट एन्सर रहेको छ बी को भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ हावा, घाम, पानी र माटो पारिस्थितिक प्रणालीका कस्ता तत्त्व हुन् भनिएको छ है। हावा, घाम, पानी र माटो पारिस्थितिक प्रणालीका कस्तो तत्त्वहरू हुन् भनिएको छ। अप्सन नम्बर ए मा रहेको छ जैविक तत्त्व, अप्सन नम्बर बी मा अजैविक तत्त्व, अप्सन नम्बर सी मा उपभोक्ता, अप्सन नम्बर डी मा अपघटक भनिएको छ है त। हाम्रो चाहिँ हावा, घाम, पानी र माटो पारिस्थितिक प्रणालीका कस्ता तत्त्व हुन् त? अजैविक तत्त्वहरू चाहिँ अजैविक तत्त्व हुन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। 3 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। तपाईहरुले पनि प्रश्न सँगसँगै उत्तर चाहिँ दिँदै जानुहोला, कतिवटा मिल्छ भनेर चाहिँ हेर्नुहोला है, चेक गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा संरक्षित वन्यजन्तुको व्यवस्था गरिएको छ भनिएको छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा कुन दफामा संरक्षित वन्यजन्तुको व्यवस्था गरिएको छ भनिएको छ। अप्सन नम्बर ए मा भनिएको छ दफा 5, अप्सन नम्बर बी मा दफा 9, अप्सन नम्बर सी मा दफा 10, अप्सन नम्बर डी मा दफा 13 भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चाहिँ हाम्रो दफा 10 मा चाहिँ संरक्षित वन्यजन्तुको व्यवस्था गरिएको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 4 को राइट एन्सर रहेको छ सी को दफा 10 भनेर चाहिँ हामीले ख्याल गर्न सक्छौँ है त। हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति हो त? 2029 हो भनेर चाहिँ सम्झिने है त। त्यसरी यो कहिले लागू भयो त? सरी, 2030 6 महिना 4 गते चाहिँ यो त के भएको त लागू भएको। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 चाहिँ 2030 6 महिना 4 गते चाहिँ के त लागू भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ, रिट्ठा को फल बिउ सङ्कलन गर्ने उपयुक्त समय कुन हो भनेको छ। रिट्ठाको वैज्ञानिक नाम चाहिँ सपिन्डस मुकोरक्सी भनेर चाहिँ सम्झिन सकिन्छ है त। सपिन्डस मुकोरक्सी चाहिँ भनेर सम्झिन सकिन्छ रिट्ठाको वैज्ञानिक नाम। यसको चाहिँ फल चाहिँ सङ्कलन चाहिँ कुन समयमा गरिन्छ भनिएको छ। अप्सन नम्बर ए मा साउन भदौ भनिएको छ, अप्सन नम्बर बी मा असोज कार्तिक भनिएको छ, अप्सन नम्बर सी मा भनिएको छ मक्सिर पुसमा भनिएको छ, अप्सन नम्बर डी मा फागुन चैत भनिएको छ। रिट्ठाको चाहिँ बिउ सङ्कलन चाहिँ मक्सिर पुसमा गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ सी को मक्सिर पुसमा चाहिँ रिट्ठाको चाहिँ के त प्रयोग, सरी रिट्ठाको चाहिँ यसको बिउ चाहिँ फल चाहिँ सङ्कलन गरिन्छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। यो चाहिँ विशेष गरी 1500 देखि सरी 1000 देखि चाहिँ कति त 1500 मिटरको चाहिँ उचाइमा पाइन्छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। यो चाहिँ विशेष गरी स्याम्पू साबुनहरू बनाउनको लागि, माछा मार्नको लागि पनि यो प्रयोग गरिन्छ। कतिपय साथीहरूले त यसबाट माछा पनि मार्नु भएको होला हैन। रिट्ठाबाट चाहिँ यो त साबुन स्याम्पूहरू चाहिँ बनाउन चाहिँ विशेष प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यो चाहिँ 1000 देखि 1500 मिटर उचाइमा पाइन्छ। रिट्ठाको वैज्ञानिक नाम रहेको छ सपिन्डस मुकुरक्सी। यो चाहिँ मक्सिर पुसमा चाहिँ के त सङ्कलन गरिँदो रहेछ भनेर ख्याल गर्न सकिन्छ है त। प्रश्न नम्बर 5 को राइट एन्सर रहेको छ सी को भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ है त, संरक्षित क्षेत्रभन्दा बाहिर रहेका जङ्गली हात्ती, बाघ वा नबाँच्ने अवस्थामा रहेका वन्यजन्तुलाई कसको आदेशमा मार्न सकिन्छ भनेको छ। संरक्षित क्षेत्रभन्दा बाहिर रहेका जङ्गली हात्ती, बाघ नबाँच्ने अवस्थामा रहेका वन्यजन्तु कसको आदेशमा मार्न सकिन्छ भनेको छ। यो चाहिँ कस्तो भन्दाखेरि जङ्गली हात्ती बाघहरू कुनै पनि विपदमा परेर होस्, दुर्घटनामा परेर होस्, उनीहरू चाहिँ अब नबाँच्ने अवस्थामा त्यसरी चाहिँ घाइते भए, त्यसरी चोटपटक लागेको छ, कुनै रोगले चाहिँ उनीहरू थलित भएको अवस्थामा चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने त, अब तिनीहरूलाई चाहिँ बचाउने भने नि उनीहरूलाई पीडा हुन्छ होइन, उनीहरू बाँच्नै नसक्ने अवस्थामा छन् भने कुनै पनि रोगहरू लागेको छ भने त्यस्तो रोगहरूले फेरि अन्य जनावरहरूमा चाहिँ सर्ने भएका कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ हामीले मार्नुपर्ने हुँदो रहेछ है त। त्यस्तो अवस्थामा चाहिँ कसको आदेशमा चाहिँ मार्ने भनिएको छ, कसको कुन क्षेत्रभन्दा भनिएको छ, संरक्षित क्षेत्रभन्दा बाहिर भनिएको छ है। संरक्षित क्षेत्रभन्दा बाहिरको केसमा चाहिँ कसले चाहिँ मार्ने आदेश दिन सक्ने रहेछ भनिएको छ। त्यसै गरी अप्सन नम्बरतिर हेरौँ है त। अप्सन नम्बर ए मा रहेको छ प्रमुख जिल्ला अधिकारी भनिएको छ, अप्सन नम्बर बी मा भनेको छ डिभिजन वन अधिकृत, अप्सन नम्बर सी मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक, अप्सन नम्बर डी मा वन तथा वातावरण मन्त्रालयका सचिव भनिएको छ। संरक्षित क्षेत्रभन्दा बाहिर रहेका जङ्गली हात्ती बाघ नबाँच्ने अवस्थामा रहेको वन्यजन्तुलाई चाहिँ डिभिजन वन अधिकृतको आदेशमा चाहिँ मार्न सकिन्छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। हाम्रो चाहिँ 6 को राइट एन्सर रहेको छ बी को डिभिजन वन अधिकृतले भनेर चाहिँ सम्झिने है त। कहिले कसो यो संरक्षित क्षेत्रको भित्रको केसमा भनेको छ, यसमा चाहिँ हाम्रो संरक्षकले दिन्छ भनेर चाहिँ सम्झिने है। संरक्षण वार्डेनले चाहिँ के त त्यस्तो वन्यजन्तु मार्नको लागि चाहिँ आदेश दिन्छ भनेर चाहिँ सम्झिने। त्यो पनि यत्तिकै मार्दैनन्, त्यसको भित्र पनि समिति हुन्छ, समितिमा सबैजना बसेर चाहिँ के त त्यसलाई छलफल गरेर त्यसरी मार्ने एउटा निर्णय गरेर मार्न सकिन्छ भनेर सम्झिने। विशेष गरी चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिरको केसमा चाहिँ डिभिजन वन अधिकृतले आदेश दिने रहेछ भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को पाँचौं संशोधन कहिले भएको हो भनेको छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2000 कति रहेछ त? 30 रहेछ। यसको चाहिँ पाँचौं संशोधन भएको रहेछ भने यो चाहिँ कहिले संशोधन भएको रहेछ भनेको छ, हेरौँ है त। अप्सन नम्बर एमा भएको छ, एमा भनिएको छ 2070 वैशाख 30 गते भनिएको छ। अप्सन नम्बर बीमा भनिएको छ 2074 असार 15 गते भनिएको छ। अप्सन नम्बर सीमा भनिएको छ 2076 मङ्सिर 23 गते भनिएको छ। अप्सन नम्बर डीमा भनिएको छ 2078 साउन 1 गते भनिएको छ है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 चाहिँ पाँचौं संशोधन चाहिँ कहिले भएको रहेछ भन्दाखेरि हाम्रो 2076 मङ्सिर 23 गते चाहिँ भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो चाहिँ कतिौँ संशोधन हो त? पाँचौं संशोधन हो भनेर सम्झिने। 2076 मङ्सिर 23 गते चाहिँ भएको हो भनेर चाहिँ सम्झिने। भने पहिलो संशोधन चाहिँ कहिले भयो त? पहिलो संशोधन चाहिँ हाम्रो 2032 2 महिना 1 गते चाहिँ भएको भनेर सम्झिने। त्यसै गरी दोस्रो भनेर सम्झिनु होला यो। दोस्रो चाहिँ हाम्रो चाहिँ 2035 साल 10 महिना 8 गते भएको भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी तेस्रो रहेको छ 2042 6 महिना 21 गते है। नोट पनि गर्न सक्नुहुन्छ तपाईँले। अब त्यसै गरी चौथो मात्रै लेखिदिएँ, चौ मात्रै लेखिदिएँ, 74 2 महिना 4 गते चाहिँ भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है। 2074 2 महिना 4 गते चाहिँ चौथो संशोधन भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी हाम्रो पाँचौं संशोधन चाहिँ सीको रहेको छ भनेर सम्झिन सकिन्छ। यसलाई चाहिँ तपाईँले नोट पनि गर्न सक्नुहुन्छ है त। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण चाहिँ पाँचौं संशोधनसम्म चाहिँ मैले तल ट्याक्क नोट लेखिदिएको छु, तपाईँले नोट गर्न सक्नुहुन्छ है त। पहिलो संशोधन, दोस्रो, तेस्रो, चौथो र हाम्रो पाँचौं चाहिँ सीको हो भनेर सम्झिन सकिन्छ। 7 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर यो चाहिँ नोट गर्नु होला, नभए स्क्रिनसट गर्नु होला है, मैले हटाएँ। त्यसै गरी प्रश्न नम्बर हामी 8 तर्फ जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ, विदेशी मुलुकलाई वन्यजन्तु उपलब्ध गराएको वार्षिक विवरण वन तथा भूसंरक्षण हाल वन तथा वातावरण मन्त्रालयले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र सङ्घीय संसदको सम्बन्धित समिति समक्ष पेश गर्नुपर्छ भनेको छ। हामीले चाहिँ कुनै पनि विदेशी मुलुकलाई चाहिँ के त वन्यजन्तु चाहिँ उपलब्ध गराउन सक्दो रहेछौँ भने त्यस्तो वन्यजन्तु उपलब्ध गराएको चाहिँ वार्षिक भनेको चाहिँ प्रत्येक वर्ष चाहिँ विवरण चाहिँ हामीले वन तथा भूसंरक्षण हालको चाहिँ वन मन्त्रालयमा चाहिँ मन्त्रालयले प्रत्येक आर्थिक वर्ष वन मन्त्रालयले चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भएको चाहिँ 3 महिनाभित्र चाहिँ सङ्घीय सांसद समक्ष चाहिँ के त पेश गर्नु पर्दो रहेछ भनेको छ। कति समयभित्र चाहिँ पेश गर्नु पर्दो रहेछ भनिएको छ। अप्सन नम्बर एमा भनेको छ 3 महिनाभित्र, अप्सन नम्बर बीमा 6 महिनाभित्र, अप्सन नम्बर सीमा 9 महिनाभित्र, अप्सन नम्बर डीमा 12 महिनाभित्र भनिएको छ। हाम्रो चाहिँ त्यस्तो अवस्थामा चाहिँ 3 महिनाभित्र चाहिँ के त सङ्घीय सांसदमा चाहिँ के त पेश गर्नु पर्दो रहेछ। कुन कुन वन्यजन्तु चाहिँ उपलब्ध गरायौँ, के कस्तो छ भनेर त्यसको सम्पूर्ण विवरण चाहिँ आर्थिक वर्ष समाप्त भएको चाहिँ 3 महिनाभित्र चाहिँ हामीले के गर्दो रहेछौँ त विवरणहरू बुझाउँदो रहेछौँ भनेर चाहिँ सम्झिन सकिन्छ है। त्यो आर्थिक वर्ष चाहिँ हाम्रो असोज मसान्तसम्म चाहिँ के त मान्छौँ भनेर सम्झने है त। असोज मसान्त सकिसकेपछि पनि 3 महिनापछि चाहिँ हामीले के त त्यसको चाहिँ विवरण चाहिँ के त हामीले सङ्घीय सांसद समक्ष चाहिँ के त सङ्घीय सांसदको सम्बन्धित समिति समक्ष चाहिँ पेश गर्नु पर्दो रहेछ, 3 महिनाभित्र चाहिँ पेश गरी भ्याउनु पर्दो रहेछ भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा रहेको छ, ओखटोपार नेपालबाट विदेश लैजान वा विदेशबाट नेपाल ल्याउन कसको लिखित सिफारिस आवश्यक पर्छ भनेको छ। आखेटोपार भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरु सबैलाई थाहा भएको कुरा मैले बारम्बार भनिरहेको छु। आखेटो पार भनेको के हो भनेको छ, यो चाहिँ तपाईले कमेन्ट बक्समा चाहिँ राख्नु होला है, आखेटो पार भनेको के हो भनेर है। आखेटो पार चाहिँ नेपालबाट विदेश लैजान वा विदेशबाट नेपाल ल्याउन कसको लिखित सिफारिस आवश्यक पर्छ भनेको छ। आखेटो पार भनेको चाहिँ कुनै पनि वन्यजन्तुको जीवित वा मृतक वन्यजन्तु वा वनस्पति कुनै पनि चिजको चाहिँ के त चिनिने वस्तुबाट चाहिँ तयार पारेको सामग्री हो, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त आखेटो पार भन्छौँ भनेर सम्झिन सकिन्छ है त। त्यस्तो चाहिँ वस्तु चाहिँ नेपालबाट विदेश लैजान वा विदेशबाट नेपाल ल्याउन आयात निर्यात गर्न चाहिँ कसको सिफारिस चाहिँ चाहिँदो रहेछ, त्यो पनि लिखित सिफारिस है। लिखित सिफारिस चाहिँ कसको आवश्यक पर्दो रहेछ भनिएको छ। अप्सन नम्बर एमा भनेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको छ। अप्सन नम्बर बीमा वन तथा वातावरण मन्त्रालय, अप्सन नम्बर सीमा प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर डीमा डिभिजन वन अधिकृत भनेको छ। हाम्रो चाहिँ 9 को राइट एन्सर रहेको छ। कसको लिनुपर्छ त बीमा वन तथा वातावरण मन्त्रालयको चाहिँ के त लिखित सिफारिस लिनुपर्छ भनेर चाहिँ सम्झिने है। यो सङ्घीय वनको फेरि सङ्घीय वन मन्त्रालयको चाहिँ के लिने त लिखित सिफारिस चाहिँ लिनुपर्छ भनेर चाहिँ सम्झिने। हाम्रो 9 को राइट एन्सर रहेको छ बीको वन तथा वातावरण मन्त्रालय भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। आखेटो पार भनेको के हो भनेको छ। आखेटो पारलाई चाहिँ अङ्ग्रेजीमा के भनिँदो रहेछ त ट्रोफी भनिँदो रहेछ भनेर सम्झिने है त। आखेटो पारलाई अङ्ग्रेजीमा चाहिँ ट्रोफी भनिँदो रहेछ भनेर चाहिँ सम्झिने। आखेटो पार भनेको के हो भनेको छ, मैले अघि तपाईहरुलाई माथि पनि भनिसकेँ। अप्सन नम्बर एमा रहेको छ वन्यजन्तुको वासस्थान, अप्सन नम्बर बीमा भनेको छ वन्यजन्तुको आहारा, अप्सन नम्बर सीमा वन्यजन्तु वा त्यसका अङ्ग भागबाट बनाइएको वा संरक्षणका लागि राखिएको नमुना, अप्सन नम्बर डीमा भनेको छ वन्यजन्तु पालन गर्ने स्थान भनेको छ। अखेटो पार भनेको चाहिँ वन्यजन्तु वा त्यसका अङ्ग भागबाट बनाएको वा संरक्षणका लागि राखिएको नमुनालाई चाहिँ हामी के त आखेटो पार भन्छौँ भनेर सम्झिन सकिन्छ। 10 को राइट एन्सर रहेको छ सीको भनेर सम्झिन सकिन्छ है त। सीको चाहिँ वन्यजन्तु वा त्यसका अङ्ग भागबाट बनाएको संरक्षणका लागि राखिएको नमुनालाई चाहिँ ट्रफी भन्छौँ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073। हाम्रो कति रहेछ त? सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 रहेछ भनेर ख्याल गर्ने है। कति छ भनेर सोध्न सक्छ, 2073 छ भनेर सम्झिने। अनुसार नेपालमा पैठारी गरिएका सङ्कटापन्न वन्यजन्तु भनेको पैठारी भनेको ल्याएका है, पैठारी भनेको ल्याएका सङ्कटापन्न वन्यजन्तु वनस्पति वा सोको नमुना व्यक्ति संस्था वा निकायले कति समयभित्र व्यवस्थापन निकाय समक्ष नमुना दर्ताका लागि निवेदन दिनुपर्छ भनेको छ। नेपालमा पैठारी गरेर ल्याएका सङ्कटापन्न वन्यजन्तु भनेको विदेशबाट कुनै पनि वन्यजन्तु ल्याएको चाहिँ वन्यजन्तु होस् या वनस्पति ल्याएको सोको नमुना दर्ताका लागि व्यक्ति वा संस्था वा निकायले कति समयभित्र व्यवस्थापन निकाय समक्ष चाहिँ नमुना दर्ताका लागि निवेदन दिनुपर्दो रहेछ भनेको छ। अप्सन नम्बर एमा भनेको छ 15 दिन, अप्सन नम्बर बीमा 30 दिन, अप्सन नम्बर सीमा 35 दिन, अप्सन नम्बर डीमा 45 दिन भनिएको छ। हाम्रो चाहिँ कति दिनभित्र ल्याउनु, कति दिनभित्र नमुना चाहिँ दर्ता गराइसक्नुपर्छ त, दर्ताका लागि निवेदन दिनुपर्छ त 35 दिनभित्र चाहिँ हामीले नमुना दर्ताका लागि चाहिँ के त निवेदन चाहिँ दिइसक्नुपर्छ भनेर चाहिँ सम्झिने है त। व्यवस्थापन निकाय समक्ष चाहिँ हामीले के त नमुना दर्ताको लागि दिने है त। हाम्रो यो वन्यजन्तुको लागि चाहिँ हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा चाहिँ दिन्छौँ। वनस्पतिको लागि चाहिँ हाम्रो के त व्यवस्थापन निकाय कुन हो त वन तथा भू संरक्षण विभाग हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ विश्व गिद्ध दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। विश्व चाहिँ गिद्ध दिवस चाहिँ कहिले मनाइँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ अगस्तको पहिलो शनिबार, अप्सन नम्बर बीमा रहेको छ सेप्टेम्बरको पहिलो शनिबार, अप्सन नम्बर सीमा सेप्टेम्बर 5 मा, अप्सन नम्बर डीमा रहेको छ सेप्टेम्बरको पहिलो शनिबार भनिएको छ। हाम्रो चाहिँ 12 को राइट एन्सर रहेको छ सेप्टेम्बरको पहिलो शनिबार चाहिँ गिद्ध दिवस मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है। विश्वभर चाहिँ सेप्टेम्बरको पहिलो शनिबार चाहिँ गिद्ध दिवस मनाइन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार खानतलासी गर्न समय कुन हो भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ खानतलासी चाहिँ कुन समयमा गरिन्छ भनेको छ। कुनै पनि ठाउँमा चाहिँ शङ्कास्पद लागेमा चाहिँ खानतलासी गर्नको लागि चाहिँ हाम्रो चाहिँ वन ऐन 2076 मा चाहिँ कुन त सूर्य उदयदेखि सूर्य अस्त समयमा चाहिँ हामीले के त खानतलासी गर्न सक्छौँ। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ अलिकति फरक छ है त्यो केसमा। अप्सन नम्बर एमा भनेको छ बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म, अप्सन नम्बर बीमा सूर्यदेखि सूर्य अस्तसम्म मात्र भनेको छ, अप्सन नम्बर सीमा जुनसुकै समय भनेको छ, अप्सन नम्बर डीमा रातिको समयमा मात्र भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ खानतलासी चाहिँ हामी जुनसुकै समयमा पनि गर्न सक्छौँ है। वन ऐनमा चाहिँ हाम्रो सूर्योदयदेखि सूर्य अस्तासम्मको समयमा गर्छौँ भने, दिउँसोको समयमा गर्छौँ भने विशेष गरी हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो वन्यजन्तु संरक्षण चाहिँ हाम्रो के त निकै संवेदनशील क्षेत्र भएको कारणले गर्दा यो चाहिँ जुनसुकै समयमा पनि के त खानतलासी गर्न सकिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ सीको भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। बिना वारेन्टी खानतलासी गर्दा कारण खोली सोको कार्य गरेको मितिले कति दिनभित्र माथिल्लो निकायमा जानकारी गराउनु पर्छ भनेको छ। हामीले कुनै पनि शङ्कास्पद लागेमा बिना वारेन्टी चाहिँ के त माथि खानतलासी गरेमा कारण खोली चाहिँ माथिल्लो निकायमा चाहिँ हामीले यो यो कारणले चाहिँ त्यो क्षेत्रमा चाहिँ खानतलासी गरेका हौँ भनेर चाहिँ जानकारी गराउनको लागि चाहिँ कति समयभित्र चाहिँ हामीले जानकारी गराइसक्नु पर्दो रहेछ भनेको छ प्रश्न नम्बर 14 मा। त्यसै गरी हामीले कति दिनभित्र चाहिँ जानकारी गराउनु पर्छ भन्ने कुराहरू तल अप्सन नम्बरमा जाउँ है त। अप्सन नम्बर एमा भनेको छ 7 दिन भनेको छ, अप्सन नम्बर बीमा 15 दिन, अप्सन नम्बर सीमा 20 दिन, अप्सन नम्बर डीमा 30 दिन भनिएको छ। हाम्रो चाहिँ कति दिनभित्र चाहिँ हामीले जानकारी गराउनुपर्छ त 15 दिनभित्र चाहिँ माथिल्लो निकायमा चाहिँ माथिल्लो तहमा चाहिँ हामीले जानकारी गराउनु पर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 14 को राइट एन्सर रहेको छ बीको 15 दिन भनेर सम्झिने है त। यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो है। तपाईहरुलाई मध्य प्रदेशमा यो प्रश्न गर्न पनि सक्छ, मध्य प्रदेश वा अन्य कुनै पनि क्षेत्रमा गर्न सक्छ है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार अनुसन्धानको क्रममा एकैपटक वा पटक पटक गरी बढीमा कति दिनसम्म थुनामा राख्न सकिन्छ भनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ अनुसन्धानको क्रममा चाहिँ एकपटक वा पटक पटक गरी बढीमा कति दिनसम्म थुनामा राख्न सकिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा 25 दिन, अप्सन नम्बर बीमा 30 दिन, अप्सन नम्बर सीमा 45 दिन, अप्सन नम्बर डीमा 60 दिन भनेको छ है। हाम्रो चाहिँ एकैपटक वा पटक पटक गरी कति दिनसम्म थुनामा भन्न साथ धेरै साथीहरूले यो 25 दिन हो भनेर भनिसक्नुभयो होला। यो चाहिँ हाम्रो 25 दिन नभइकन हाम्रो चाहिँ 45 दिन हो भनेर चाहिँ सम्झिने है। यो राष्ट्रिय निकुञ्जको केसमा 45 दिन हो। यो चाहिँ वन ऐन 2000 कति छ त हाम्रो 76 को केसमा चाहिँ हाम्रो के त 25 दिनसम्म चाहिँ थुनामा राख्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी 90 दिन चाहिँ हाम्रो साइटिस ऐन 2073 अनुसार चाहिँ 90 दिनसम्म एकैपटक वा पटक पटक गरी 90 दिनसम्म चाहिँ थुनामा राख्न सक्ने व्यवस्था रहेको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। वन ऐन अनुसार चाहिँ हाम्रो 15 दिन सरी 25 दिनसम्म रहेको छ भने राष्ट्रिय निकुञ्ज अनुसार चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज ऐन अनुसार चाहिँ 45 दिनसम्म राखिएको छ भनेर चाहिँ सम्झिने। यो तीनवटामा चाहिँ एउटा चाहिँ निकै महत्त्वपूर्ण चाहिँ प्रश्न हो भनेर चाहिँ सम्झिने। यो चाहिँ जुनसुकै प्रदेशमा पनि एक न एक पटक सोध्ने खालको प्रश्न हो भनेर ख्याल गर्न सकिन्छ। 15 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिने। आजलाई प्रश्न नम्बर 15 सम्म मात्रै, फेरि भोलि नयाँ थप भिडियोमा चाहिँ हामी अन्य प्रश्नहरू लिएर आउने नै छौँ। अहिलेलाई छुट्टिन्छौँ। हस् त, धन्यवाद।